आजको यो भिडियोमा हामी एसई 2081 लुम्विनी प्रदेशमा सोधिएको अनिवार्य गणितको प्रश्नपत्रको समाधान गर्नेछौँ। यहाँहरू सम्पूर्ण नमस्कार। सुरु गरौँ पहिलो प्रश्नतर्फ। पहिलो प्रश्न समूह पाठको रहेको छ। एउटा विद्यालयको कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूलाई जनकपुर र वीरगञ्ज मध्ये कुनै ठाउँमा शैक्षिक भ्रमणमा जान उपयुक्त हुन्छ भनी गरिएको सर्वेक्षणमा 60 जनाले जनकपुर, 40 जनाले वीरगञ्ज र 20 जना विद्यार्थीहरूले दुवै ठाउँ उपयुक्त हुने बताए भने 10 जनाले यी दुई मध्ये कुनै पनि ठाउँ उपयुक्त नहुने बताए। जे र बीले क्रमशः जनकपुर र वीरगञ्ज उपयुक्त हुन्छ भन्ने विद्यार्थीको समूहलाई जनाउँदछ भने दुवै ठाउँ उपयुक्त हुन्छ भन्ने विद्यार्थीहरूको समूहलाई गणनात्मकता सङ्केतमा लेख्नुहोस्। दोस्रो प्रश्न भेनचित्र सोधिएको छ। तेस्रो प्रश्न, उक्त विद्यालयमा कक्षा 10 मा कतिजना विद्यार्थीहरू रहेछन् पत्ता लगाउनुहोस्। यदि सर्वेक्षणमा कुनै पनि ठाउँ उपयुक्त नहुने बताएका 10 जना विद्यार्थीहरूले जनकपुर उपयुक्त स्थान हो भनेको भए जनकपुर मात्र उपयुक्त स्थान भन्ने र वीरगञ्ज मात्र उपयुक्त स्थान भन्ने विद्यार्थीको अनुपात कति हुने थियो पत्ता लगाउनुहोस्। जम्मा विद्यार्थी दिएको छैन यसमा चाहिँ। जनकपुर मन पराउनेहरू चाहिँ 60 जना रहेको छ, वीरगञ्ज 40 जना र दुवै ठाउँ उपयुक्त छ भन्ने चाहिँ 20 जना रहेको छ भने 10 जनाले चाहिँ दुवै ठाउँ उपयुक्त छैन भन्ने कुरा व्यक्त गरेको छ। अब दुवै ठाउँ मनपर्ने जे इन्टरसेक्सन बी भयो, दुवै ठाउँ मन नपर्ने चाहिँ जे युनियन बी को बार भयो। अब प्रश्न नम्बर एले सोधेको छ हामीलाई दुवै ठाउँ उपयुक्त भन्ने विद्यार्थी सङ्ख्याको गणनात्मकता भनेको छ। Number of J intersection B is equal to 20। अब भेन चित्र चाहियो। माथिको जानकारीलाई भेन चित्रमा देखाउँदा यो भयो एनयु, त्यसपछि यो पहिलो set number of J is equal to 60 र दोस्रो सेट चाहिँ यो वीरगञ्ज रहेको छ 40 जना, दुवै ठाउँ मनपर्छ भन्ने चाहिँ 20 जना। अब जनकपुर मात्र मन पराउने चाहिँ 40 जना रहे 60बाट 20 घटाउँदा, वीरगञ्ज मात्र मन पराउने चाहिँ 40बाट 20 घट्दा 20 भयो भने कुनै पनि ठाउँ उपयुक्त छैन भन्ने चाहिँ दुवै ठाउँ उपयुक्त छैन भन्ने चाहिँ 10 जना रहेको छ। अब सीमा चाहिँ जम्मा कतिजना विद्यार्थी भनेको छ र डीमा चाहिँ 10 जनाले चाहिँ जनकपुर उपयुक्त हो भन्यो भने जनकपुर मात्र र वीरगञ्ज मात्रको अनुपात कति भनेको छ। अब भेन चित्रबाट यो 40 20 10 र 10, सरी 40 20 20 र 10 यो जोड्दा टोटल आउँछ, त्यो भनेको 90 भयो। अब वानली जे, अब जस्तो अब प्रश्न नम्बर डीमा चाहिँ के भनेको छ भने पहिला चाहिँ वानली जे वीरगञ्ज सरी जनकपुर मात्र मन पराउने चाहिँ उपयुक्त छ भन्ने चाहिँ 40 जना थिए, पछि यो 10 जना पनि थप्यो त्यसमा भनेपछि जनकपुर मात्र मन पराउने चाहिँ 50 जना भए र वीरगञ्ज मात्र मन पराउने त अघि नैदेखि 20 छ। अब त्यो दुईटालाई कम्पेयर गर्दा 5:2 हुन्छ। प्रश्न नम्बर 2, अनिलले रु 2 लाख वार्षिक 10% चक्रिय ब्याज दरले एउटा बैंकमा 2 वर्षको लागि जम्मा गरेछन्। त्रैमासिक चक्रिय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। अनिलले 2 वर्षमा कति वार्षिक चक्रिय ब्याज पाएछन् पत्ता लगाउनुहोस्। वार्षिक चक्रिय ब्याजको सट्टामा अर्धवार्षिक चक्रिय ब्याज दिएको भए कति बढी ब्याज पाउने थिए भनेर यो सरल प्रकारको प्रश्न सोधिएको छ। पहिलो प्रश्न त्रैमासिक चक्रिय ब्याजको सूत्र, यो चाहिँ P bracket 1 plus R by 400 को पावर 40 माइनस 1। अब हामीले पत्ता लगाउनु पर्यो वार्षिक चक्रिय ब्याज, त्यसको लागि सामा 2 लाख, ब्याज दर 10%, टी चाहिँ 2 वर्ष छ। अब सिआई पत्ता लगाउने सूत्र P 1 plus R by 100 को पावर टी माइनस 1 2 वर्षमा भनेको छ। अब यसमा भ्यालुहरू लगेर राख्ने, 1.1 को स्क्वायर भनेको 1.21 अनि 1 घटाउँदा 0.21 र 2 लाखले मल्टिप्लाई गर्दा 42,000। अब अर्धवार्षिक पत्ता लगाइदिउँ, त्यसको लागि चाहिँ सूत्र P 1 plus R by 200 को पावर 2T। अब आर भनेको 10 भइहाल्यो, टीको भ्यालु 2, पी भनेको 2 लाख। अब 1.05 भयो, 1 प्लस 10 बाई 200 गर्दा त्यसको पावर 4 गर्दा 1.21550625, त्यसबाट 1 गर्दा यति भयो। यसमा चाहिँ क्यालकुलेटर आउने दशमलव पछाडि यो सबै लेख्नुपर्छ, त्यसो गर्दा 43,101 भयो। अब त्यो चक्रिय ब्याज, वार्षिक चक्रिय ब्याज र अर्धवार्षिक चक्रिय ब्याजको डिफ्रेन्स चाहिँ अब यो एचसिआईबाट सिआई घटाउँदा 1101 रुपियाँ 25 पैसा। त्यति बढी पाउने थियो है। प्रश्न नम्बर 3, एउटा नगरपालिकाको हालको जनसङ्ख्या 20,000 छ।
त्यहाँको वार्षिक जनसङ्ख्या वृद्धि दर 3% छ। सुरुको जनसङ्ख्या पी, वार्षिक वृद्धि दर आर भए टी वर्षपछि हुने जनसङ्ख्या पिटी पत्ता लगाउने सूत्र लेख्नुहोस्। 2 वर्षपछि उक्त नगरपालिकाको जनसङ्ख्या कति हुन्छ? के जनसङ्ख्या वृद्धि र चक्रिय ब्याजको गणना प्रक्रिया समान हुन्छ? आफ्नो राय दिनुहोस्। अब टी वर्षपछिको जनसङ्ख्या पत्ता लगाउने सूत्र यही हो। अब 2 वर्षपछिको जनसङ्ख्याको लागि सुरुको जनसङ्ख्या भयो, समय टी 2 वर्ष, वृद्धि दर 3 वर्ष, त्यही अघिको फर्मुलामा भ्यालु लगाएर राखिदिने, 20,000 1 प्लस 3 का तल 100 को पावर 2। अब यो सबै गर्दाखेरि 21,218। अब चक्रिय ब्याजको गणना र जनसङ्ख्या वृद्धि गणना चाहिँ एउटै प्रकारको हुन्छ, किनभने दुईटै एक्सपोनेन्सियल ग्रोथ हो हैन, यो घाताङ्कीय वृद्धि हो। चक्रिय ब्याज चक्रिय मिश्रधन पनि चक्रिय रूपमा नै बढ्दै जाने हो, जनसङ्ख्या वृद्धि पनि त्यही चक्रिय प्रकारकै फर्मुला युज गरेर पत्ता लगाउने हो। प्रश्न नम्बर 4, मुद्रा विनिमय दर अनुसार कुनै समयमा एक अमेरिकन डलर 1 बराबर नेहरू 136.4, 136 रुपियाँ 4 पैसा थियो। 20,406सँग कति अमेरिकन डलर साट्न सकिन्छ? 2%ले अवमूल्यन हुँदा अमेरिकी डलर 2500सँग कति नेपाली रुपियाँ साट्न सकिन्छ? अवमूल्यनको सट्टामा 2%ले अधिमूल्यन भएको भए 2500 साट्दा कति कम वा बढी प्राप्त गर्न सकिन्थ्यो? एकको अमेरिकन डलर 136 रुपियाँ 4 पैसा रहेको छ। अब 20,406लाई नेपाली मुद्रामा लान, डलरमा लानको लागि त्यो नेपाली मुद्रा हो, त्यो रेटले भाग गर्नु पर्यो, 150 डलर। 2%ले अवमूल्यन हुँदा अब पहिला 136 रुपियाँ 4 पैसा तिरे पुग्थ्यो भने अब धेरै तिर्नुपर्छ। कति धेरै त भन्दा 136को 2% धेरै तिर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ 138 रुपियाँ बाँकी यता पछाडिको पैसा यति तिर्नु पर्यो। अब 2500 डलर रहेको छ, 2500 डलरलाई नेपालीमा लानको लागि मल्टिप्लाई गर्नु पर्यो, 3,46,902। अब अधिमूल्यन भएको भए चाहिँ कम तिर्नुपर्छ, 136 भन्दा कम तिर्नुपर्छ। यो अब अधिमूल्यन भनेको नेपाली मुद्रा स्ट्रङ हुनु हो हैन, कम तिरे पनि 1 डलर आउनु हो। नयाँ रेट चाहिँ अब कति हुने भयो त भन्दा 133 रुपियाँ यो पछाडिको पैसा। अब त्यो 2500 डलर साट्दाखेरि चाहिँ कति रुपियाँ प्राप्त हुने रहेछ त भन्दा 3,33,298। कति कम वा बढी भनेको छ। अब अवमूल्यन हुँदा चाहिँ बढी पायो, अधिमूल्यन हुँदा चाहिँ कम पाएको छ। फरक कति रहेको छ त भन्दा 13,604, त्यति कम प्राप्त हुन्छ अधिमूल्यन हुँदा। वर्ग आधार भएको पिरामिडको ठाडो उचाइ 24 सेमी र आधार भुजा 14 छ। पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउने एलएसए को सूत्र सोध्यो यो। पिरामिडको आयतन पत्ता लगाउनुहोस्, पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। यो त्रिभुजाकार सतहको क्षेत्रफल एलएसए भनेको 2AL भयो। अब आधारको लम्बाइ चाहिँ 14, ठाडो उचाइ एच चाहिँ 24 छ। अब आयतनको लागि एल चाहिएन, यत्तिकै फर्मुला लगाइदिए भइहाल्यो। यो 14 के हो, आधार भुजा हो होइन, ए स्क्वायर एच 90 यो 8 भयो, गर्दाखेरि 8 चौका 48, यति 1568 सिएम क्युब। अब पुरा सतहको लागि चाहिँ एल पत्ता लगाउनुपर्छ। एलको सूत्र चाहिँ L square plus sorry is equal to H square plus A by टूको whole square. अब एचको भ्यालु 24, ए को भ्यालु 14। अब यो सबै गर्दाखेरि चाहिँ 25 हुने भयो एलको भ्यालु। अब टिएसएको सूत्र 2AL plus A square हो, एल पनि 25 आइहाल्यो, ए भ्यालु त अघि नै 24 14 छँदैछ, त्यो लगेर राख्ने 896 सिएम स्क्वायर। यहाँ एउटा यो सोली र बेलना मिसिएको एउटा चित्र दिएको छ। कतिवटा वक्र सतह छन् भनेको छ। सोलीको एउटा वक्र सतह, बेलनाको एउटा वक्र सतह रहेको छ, दुईटा रहेको छ। सोलीको उचाइ पत्ता लगाउनुहोस्, आयतन तुलना गर्नुहोस्। यसमा चाहिँ व्यास 14 दिएको छ, अर्धव्यास 7 भइहाल्यो। बेलनाको उचाइलाई मैले H1 भनेको छु 32, अनि सोलीकोलाई H2 मानौँ। सोलीको छड्के उचाइ एल 25 दिएको छ। अनि अब पहिलो प्रश्नमा दुईवटा वक्र सतहहरू रहेका छन्। अनि त्यसपछि अब सोलीको उचाइ निकाल्नको लागि यो H2 भयो, यहाँ ठाडो उचाइ रहेको छ, त्यो चाहिँ H2 चाहिँ चाहियो। यो चाहिँ L2 L भयो भनौँ न, छड्के उचाइ L भयो, यो ठाडो उचाइ चाहिँ H2 छ र यो अर्धव्यास चाहिँ R छ। त्यसको लागि चाहिँ H2 is equal to root under L square minus R square गर्नु पर्यो। 25को स्क्वायर 625, 7को स्क्वायर 49, त्यो घटाउँदा 576 भयो, त्यो भनेको 24 सिएम। प्रश्न नम्बर सीमा सोली र बेलनाको आयतन तुलना गर्न भनिएको छ। बेलनाको आयतन पत्ता लगाउने सूत्र पाइ आर स्क्वायर एच हो। हामीले उचाइलाई H1 भनेको भएर पाइ आर स्क्वायर H1, बेलनाको आयतनको सिम्बोल पनि V1 राखेको छु। अब पाई भने 22 तल 7, आर भनेको 7 भइहाल्यो, H1 भनेको 32, यो भनेको 4928 सिएम स्क्वायर। अब सोलीको आयतन V2 is equal to 1/3 pi r square H2, 1/3 पाइ are square H हो। हामीले त्यसको उचाइलाई H2 माने भएर 2 राख्नु परेको र त्यसमा त्यो सोलीको उचाइ चाहिँ 24 अघि हामीले यहाँ पत्ता लगाएको थियौँ। त्यसो गर्दा 1232 भयो। कम्पेयर गरेर हेरौँ, बेलनाको आयतनलाई सोलीको आयतनले भाग गरेको 4 आयो। त्यही भएर बेलनाकार भागको आयतन चाहिँ सोलीको आयतनको 4 गुणा रहेछ भन्न सकियो। यसरी तुलना गरियो। अब प्रश्न नम्बर 7 मा एउटा आयताकार कक्षा कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 18 फिट, 14 फिट र 10 फिट छन्। उक्त कक्षा कोठामा 6 फिट, 4 फिट, 6 बाई 4 फिटको दुईवटा झ्याल, 6 बाई 3 को दुईवटा ढोकाहरू छन्। झ्याल ढोका बाहेक उक्त कक्षा कोठाको 4 भित्ता र सिलिङमा प्रति वर्ग फिटको रु 40 को दरले रङ्ग लगाउन कति खर्च लाग्छ? एकजना पेन्टरले एक दिनमा जम्मा 202 वर्ग फिटमा रङ्ग लगाउँछ भने उक्त कक्षा कोठामा दुईजना पेन्टरलाई रङ्ग लगाउन जम्मा कति दिन लाग्छ भनेको छ। लम्बाइ 18 फिट, चौडाइ 14 फिट, उचाइ 10 फिट, झ्यालको क्षेत्रफल, अब झ्याल दुईटा छ, साइज चाहिँ 6 बाई 4 को छ, 6 चौको 24 दुना 48 भयो। ढोका दुईटा छ, साइज चाहिँ 6 बाई 3 को छ, 36, 6 तिरिके 18 दुना 36। चार भित्ताको क्षेत्रफल र सिलिङको पनि पत्ता लगाउनु पर्यो। पहिला चार भित्ताको हेरौँ, 10 दुना 20, यो एलको भ्यालु 18, यो मान लगेर राखेको हो, 640 भयो। सिलिङको क्षेत्रफल चाहिँ एल इन्टु बी हो, 252 भयो। झ्याल ढोका बाहेक चार भित्ताको क्षेत्रफल चाहिँ यो 640 र 252 जोड्नु पर्यो सिलिङको पनि, र यो झ्याल ढोकाको चाहिँ घटाउनु पर्यो, घटाउँदा चाहिँ 808 वर्ग फिट भयो। अब 40 को दरले रङ्ग लगाउनु पर्नेछ, जम्मा खर्च चाहिँ 40 इन्टु 808 गर्दा 32,320 रुपियाँ लाग्ने रहेछ। एउटा पेन्टरको क्षमता चाहिँ 202 वर्ग फिट पर डे एक दिनमा भनेको छ। दुईजनाले रङ्ग लगाउने भनेपछि दुईटा पेन्टरले चाहिँ एक दिनमा 404 स्क्वायर फिट लाउन सक्छ भनेपछि अब त्यहाँ 808 वर्ग फिट छ, दुईजनाले 404 लगाउँछ भनेपछि त दुई दिनमा सक्ने भयो, दुई दिनमा चाहिँ कलर गरेर सक्दो रहेछ। प्रश्न नम्बर 8, यो अनुक्रम श्रेणी पाठको रहेको छ। समानान्तरीय श्रेणीको पहिलो पद 5, अन्तिम पद 329 छ। सबै पदको योगफल 4676 छ। समानान्तरीय श्रेणीमा मध्यमा भनेको के हो लेख्नुहोस्। उक्त श्रेणीको समानान्तर पत्ता लगाउनुहोस्। योगफल 51 बनाउनु पर्यो भने पछाडिका कतिवटा पदहरू हटाउनु पर्छ भनेर सोधिएको छ। समानान्तरीय श्रेणीको पहिलो र अन्तिम पदको बीचमा रहेको पदहरूलाई मध्यमा भनिन्छ। सूत्रको आधारमा पनि परिभाषित गर्न सकिन्छ। पहिलो पद ए, अन्तिम पद बी छ भने ए प्लस बी बाई टूलाई समानान्तरीय मध्यमा भनिन्छ भन्न पनि सकिन्छ। प्रश्न नम्बर बीमा समानान्तर डी सोधेको छ। पहिलो पद ए 5, अन्तिम पद एल is equal to 329, SN 4676। यो योग पत्ता लगाउने पहिलो र अन्तिम पद दिएको बेलामा N by two A plus L हो, अनि 4676 छ एन बाई टू। यसलाई हामीले क्यालकुलेट गरेर एन पत्ता लगाउन सक्छौँ। 28 भयो, 28वटा पदहरूको योगफल छ त्यो, तर हामीलाई सोधेको त डी को भ्यालु हो, त्यही भएर हामी टिएनको फर्मुला लगाउँ। A plus N minus one D, टिएनको value 329 अनि ए को भ्यालु 5 अनि एनको भ्यालु 28 रहिहाल्यो। 28बाट 1 घट्दा 27 भयो, अनि 329बाट 5 घट्दा 324, 324लाई 27ले भाग गर्दा 12, समानान्तर चाहिँ 12 रहेछ। अब योगफल 51 मात्र बनाउनु पर्यो भनेको छ। अब हामीले त यो नर्मल्ली यो फर्मुला प्रयोग नगरिकन पनि पहिलो पद 5 राख्ने, 12को फरक छ भनेपछि दोस्रो पद चाहिँ 12 5 17 हो, तेस्रो फरक चाहिँ 12को फरकमा 29 हो, त्यो तिनवटालाई जोडेपछि 51 हुन्छ होइन। 17 भयो, 7 5 12 अनि 9 2 51 1, त्यसरी मिल्छ। अब यसलाई मैले चाहिँ सूत्र प्रयोग गरेर गरेको छु। 51 मात्र बनाउनु पर्ने छ, एन चाहिएको छ हामीलाई, अरू डाटाहरू त तथ्याङ्कहरू मानहरू त छँदैछ। ए को मान 5, डीको मान 12, एन चाहिँ चाहिएको हामीलाई। यो वर्ग समीकरण बन्छ, वर्ग समीकरण बनेपछि अब मल्टिप्लाई गर्दा 51 इन्टु 6 हुँदा कति हुन्छ त्यति चाहियो, र घटाउँदा चाहिँ 1 चाहियो, भनेपछि 18 र 17 हुन्छ त्यस्तो चाहिँ। अनि साझा लिने हो, यसमा एनको मान चाहिँ 3 हुन्छ, तिनवटाको पद चाहिँ 51 भइहाल्छ भनेपछि त त्यहाँ पद त 28वटा छ, कतिवटा पद त त्यहाँ त 28वटा छ, तिनवटा पद जोड्दैमा 51 हुन्छ भनेपछि त 25वटा पद हटाउनु पर्यो, पछाडिको 25वटा पद चाहिँ हटाउनु पर्छ। यो हिसाब गरेर चाहिँ यसरी गर्ने हो। नर्मल्ली अर्को तरिकाले मैले अघि भनेको थिएँ त्यसरी गर्नुभयो भने पनि पुरा मार्क्स नआए नि केही मार्क्स त आउँछ। दुई अङ्कले बनेको एउटा धनात्मक सङ्ख्यामा अङ्कहरूको गुणनफल 27 छ, उक्त सङ्ख्याबाट 54 घटाउँदा सो विपरीत सङ्ख्या बन्छ। 10x plus y भए विपरीत चाहिँ कस्तो हो भनेको छ।
वर्ग समीकरण बनाउनुहोस्, सङ्ख्या पत्ता लगाउनुहोस्। ल, अब 10x plus वाइलाई अल्टर गर्यो भने, साट्यो भने 10y plus x हुने हो। पहिलो शर्त अनुसार अब यो 10x plus y चाहिँ सङ्ख्या हो, अब x र y चाहिँ अङ्क हो, अङ्कहरूको गुणनफल हुने भएर x into y चाहिँ 27 भयो। अब y is equal to चाहिँ 27 बाई x भयो। दोस्रो शर्त अनुसार चाहिँ 54 घटाउँदा त्यो सङ्ख्या भनेको 10x plus y हो, त्यसबाट 54 माइनस गऱ्यो भने चाहिँ उल्टिन्छ सङ्ख्या, विपरीत हुन्छ भनेको छ, 10y plus x हुन्छ। अब यसलाई पनि थोरै सिम्प्लिफाई गरिदिउँ। सिम्प्लिफाई गर्दा x minus y is equal to 6 भयो। अब y को भ्यालु लगेर यसमा राख्ने, राख्दाखेरि राखेर पनि फेरि यसलाई वर्ग समीकरणै बनाउने हो। वर्ग समीकरण चाहिँ x square minus 6x minus 27 is equal to 0। अब प्रश्न नम्बर सीमा चाहिँ हामीले यही वर्ग समीकरणलाई हल गर्ने हो। वर्ग समीकरणलाई हल गर्ने हामीले तिनवटा तरिका पढेका छौँ, एउटा वर्ग पुरा गरेर, एउटा खण्डीकरण गरेर, एउटा चाहिँ सूत्र प्रयोग गरेर। हामी यहाँ खण्डीकरण गरेर गर्छौँ। मल्टिप्लाई गर्दा 27 घटाउँदा 6 चाहियो, 9 र 3 हो, माइनस 9 प्लस 3। अब यसलाई क्यालकुलेट गर्ने, एक्सको मान चाहिँ 9 भयो, एक्सको मान माइनस 3 चाहिँ रिजेक्ट भयो, किनभने भन्दा यहाँ धनात्मक खोजेको छ। एक्सको मान 9 भयो भने वाइको मान चाहिँ 3 भयो, 10 9 90 मा 3 जोड्दा 93 यस्तो हुँदो रहेछ। आवश्यक सङ्ख्या चाहिँ 93 रहेछ। अब सरल गर्नुहोस्, a cube plus 1 upon a square minus a plus 1 plus a cube minus 1 a square plus a plus 1, यस्तो प्रकारको प्रश्न दिएको छ। अब यसलाई ए क्युब प्लस बी क्युबको फर्मुला लाउने, माथि यता पछाडि चाहिँ ए क्युब माइनस बी क्युबको लगाउँदा अब यो a square minus a plus 1 यो कट भयो, पछाडि चाहिँ a square plus a plus 1 cut भयो, माइनस 1 र प्लस 1 कट भयो, ए र ए जोड्दा 2a। अब हल गर्ने भनेको छ 5x plus यो घाताङ्कको हो, 1 by 5x 5 to the power x is equal to 5 whole 1 by 5, 5 को पावर एक्सलाई ए लेट गरौँ, यो 5 5 25 मा 1 एड गर्दा 26 बाई 5 भयो। अब यो a square plus 1 by a is equal to 26 by 5, 5a square cross multiply गरेको यो फेरि यो वर्ग समीकरणै हुने हो। 5 5 25 मल्टिप्लाई गर्दा 25 जोड्दा 26, त्यो भनेको 25 र 1 हो। अनि फेरि 5a common आयो, पछाडि माइनस 1 कमन आयो, a minus 5 5a minus 1, either 5a minus 5 is equal to 0 or 5a minus 1 is equal to 0, अनि a is equal to 5 or a is equal to 1 by 5। A भनेको 5 को पावर x हो, 5 भनेको 5 को पावर 1 हो। यसरी हेर्दाखेरि चाहिँ यो 1 बाई 5 भनेको चाहिँ 5 को पावर माइनस 1 हो, एक्सको भ्यालु चाहिँ 1 र माइनस 1 हुन्छ। प्रश्न नम्बर 11, सँगैको चित्रमा त्रिभुज PQR, सच PQRS, PQTU एउटै आधार PQ र उही सम्बन्ध रेखाहरू UR को बिचमा रहेको छ। यस्तो प्रकारको चित्र छ, PQRS यता छ, PQTU अगाडिपट्टि ढल्केको छ भने PQR चाहिँ उतापट्टि रहेको त्रिभुज छ। अब त्यो दुईटा सचको क्षेत्रफलको सम्बन्ध के हुन्छ? आधा PQR को क्षेत्रफल चाहिँ PQTU को आधा हुन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। त्यो दुईटाको क्षेत्रफल चाहिँ बराबर हुन्छ। अब दोस्रोमा जाउँ, थाहा दिएको के छ त भन्दा PQR, PQRS, PQTU चाहिँ एउटै आधार PQ र उही सम्बन्ध रेखाहरूको बिचमा रहेको छ भनेको छ। प्रमाणित गर्नुपर्ने चाहिँ त्रिभुज PQR को क्षेत्रफल is equal to PQTU सचको आधा हुन्छ भन्ने छ। प्रमाण हेरौँ अब यसको तथ्य र कारण। PQRS को क्षेत्रफल र PQTU को क्षेत्रफल बराबर, किनभने त्यो दुईटा सच त एउटै आधार PQ र उही सम्बन्ध रेखा UR र PQ को बिचमा रहेको छ। PQR को क्षेत्रफल चाहिँ हाफ अफ PQRS हो, किन भन्दा यो PQRS एउटा सच हो, PR चाहिँ विकर्ण हो, विकर्णले आधा गर्छ। अब त्यसो हो भने त PQRS र PQTU त बराबर हो, त्यस कारणले गर्दा यो PQRS को ठाउँमा PQTU लेख्न पाइयो, त्यो तथ्य 1 र 2 बाट। यसरी हेर्दा चाहिँ PQR को क्षेत्रफल चाहिँ PQTU को आधा हुन गयो, यसरी प्रमाणित गर्न सकिन्छ। प्रश्न नम्बर 12, दिएको चित्रमा ओ वृत्तको केन्द्रबिन्दु हो, यहाँ चित्रमा हेर्न सकिन्छ। AOC को मान चाहिँ 140 दिएको छ, उता माथि बृहत हो हैन, यो चाहिँ AOC चाहिँ अधिक हो। ल एडिसी कोण, परिधि कोण र चापको सम्बन्ध भनेको छ। चाप र परिधि चाहिँ चापको आधा चाहिँ परिधि हुने हो हैन। दिएको चित्रबाट एडिसी को मान पत्ता लगाउनुहोस्, उता माथिको छ 140 छ, यो त परिधि कोण आधा हुने हो, 70 भइहाल्यो। अनि अर्को चाहिँ यो चक्रे चतुर्भुजको सम्बन्ध हेर्ने रहेछ, यो चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन। परिधि कोण चाहिँ चापको आधा हुन्छ, केन्द्रीय कोण चाहिँ चापसँग बराबर हुन्छ भन्ने हो। अब एडिसी हाफ अफ एओसी भयो, अनि 140लाई 2ले भाग गर्दा 70 डिग्री भइहाल्यो। यो प्रयोगात्मक परीक्षण हेरौँ। एबिसिडी चक्रीय चतुर्भुज लिएर एबिसी र एडिसीको चाहिँ परिपूरक योगफल 180 देखाउनु पर्यो। यो एउटा वृत्त भयो, यसमा चाहिँ एबिसिडी चाहिँ एबी नाम यसरी रहेको छ, जे होस् क्रमैसँग छ। एबिसिडी चाहिँ एउटा चक्रीय चतुर्भुज भयो, चित्र 1 हो यो।
अर्को चक्री चतुर्भुज रहेको छ, यो पनि एबिसिडी रहेको छ। यो नाम राख्दा अगाडि पछाडि भएछ एबिसिडी। अब एबिसी र एडिसी को नाप तलको तालिकामा दिएको छ। एबिसी को यो नाप चाहिँ 120 छ, अनि यतापट्टि यो 60 छ, यता यो चाहिँ 90 90 छ, जोड्दा 180 छ। त्यसैले यिनीहरूको सम्मुख कोणहरू चाहिँ परिपूरक हुन्छन् भनेर प्रमाणित गर्न सकिन्छ। अब रचना रहेको छ 13 को एमा एटी बराबर 4.4, एसी बराबर 5.5, CAT is equal to 60 degree भएको त्रिभुज सिएटी को रचना गरी उक्त त्रिभुजसँग बराबर क्षेत्रफल हुने अर्को त्रिभुज बिएटी को रचना गर्नुहोस्, जहाँ AB is equal to 6.2। त्रिभुजबाट त्रिभुज रचना गर्ने रहेको छ। पहिला एउटा आर्बिट्ररी लाइन खिचौँ, 4.4 मेजर गरेर यहाँ र यहाँ काटौँ, 4.4 cm। अब एमा 60 डिग्री ड्र गरौँ। अब यहाँ लाइन ड्र गरिदिउँ, 5.5 मेजर गरेर एबाट माथि कट गरिदिउँ। यसको नाम भयो सी, टी र सीलाई जोइन गरिदिउँ। यो त्रिभुज बन्यो। अब हामीले अर्को त्रिभुज बनाउनु पर्नेछ, त्यसको लागि चाहिँ प्यारलल लाइन चाहिन्छ। प्यारलल लाइन चाहिँ एङ्गल एसँग बराबर हुने गरेर सीमा बनाउँछौँ। एङ्गल कपी गर्छौँ, सीमा लगेर राखौँ, यसलाई घुमाइदिउँ। आर्क लेन्थ मेजर गरेर यहाँबाट यहाँ काटिदिउँ, प्यारलल लाइन ड्र गरिदिउँ। अब त्यो दुईटालाई जोडेर अब हामीलाई दिएको छ 6.2 cm को भुजा भएको अर्को त्रिभुज। त्यसको लागि मैले यता कट गराइदिएँ। हामीले यतातिर पनि कट गराउन, यो लाइनलाई यतातिर पनि प्रोड्युस गरेर कट गराउन पाउँछौँ। यसको नाम बी भइहाल्यो। अब एबी र बिटी जोइन गरिदिउँ। एबी को मेजरमेन्ट 6.2 cm रहेको छ। अब एटिबीलाई छाया पारेर देखाउँ। यो एबिटी चाहिँ हाम्रो आवश्यक त्रिभुज हो। प्रश्न नम्बर बी, सिएटी र बिएटी त्रिभुजको क्षेत्रफल किन बराबर भए कारण दिनुहोस् भनेको छ। अब यसको क्षेत्रफल बराबर हुनुमा चाहिँ यो सिएटी को आधार एटी हो र बिएटी को पनि आधार यही एटी हो र उचाइ पनि त्यो प्यारलल लाइनको बिचकोमा त भर्टिकल हाइट त सेम हुन्छ। आधार र उचाइ बराबर भएकोले गर्दा यिनीहरूको क्षेत्रफल बराबर भएको हो। अब प्रश्न नम्बर सी, यदि सच आरओएसईमा भुजाहरू इएस र इआर कुनै दुई बिन्दुहरू पी र क्यू छन् भने प्रमाणित गर्नुहोस् आरओपी र एसओक्यू। यसरी यो इएसमा पी छ, इआरमा क्यू छ। अब हामीले प्रुभ गर्नुपर्ने चाहिँ आरओपी र एसओक्यू को क्षेत्रफल बराबर थाहा दिएको, यही माथिको पी र क्यू छन् भन्ने नै थाहा दिएको हो। प्रमाणित गर्नुपर्ने ट्रायङ्गल आरओपी को area is equal to triangle SOQ को एरिया। प्रमाण चाहिँ तथ्य र कारण। आरओपी को क्षेत्रफल चाहिँ आरओएसई को हाफ हो हैन, एउटै आधार आरओ र उही समान्तर रेखा आरओ र इएस बिचमा रहेकोले। त्यसै गरी एसओक्यू को क्षेत्रफल आरओएसई को आधा हो, त्यसमा चाहिँ आधार एसओ छ, समान्तर रेखा एसओ र इआर भएको कारणले गर्दा हो। अब आरओपी चाहिँ आरओपी भन्ने त्रिभुज चाहिँ आरओएसई को आधा, एसओक्यू पनि आरओएसई को आधा भनेपछि त त्यो दुईटा ट्रायङ्गल त इक्वल हुने भए तथ्य 1 र 2 बाट यसरी प्रमाणित गर्न सकिन्छ। अब प्रश्न नम्बर 14 मा जाउँ। दिएको चित्रमा बिजुलीको खम्बा पिक्यू को उचाइ 18 मिटर र एउटा मानिस आरएस को उचाइ चाहिँ 1.5 छ। एसक्यूले मानिस र बिजुलीको खम्बा बीचको दूरीलाई जनाउँछ। पिआरटी 30 डिग्री छ। उन्नतांश कोणलाई परिभाषित गर्नुहोस्। पिटी को मान पत्ता लगाउनुहोस्। बिजुलीको खम्बा र मानिस बीचको दूरी पत्ता लगाउनुहोस्। पिटी र टिआर बराबर भए कति डिग्रीले कम बढी हुन्छ भनेको छ। यो राइज रन भन्छ। यो पर्पेन्डिकुलर र बेस चाहिँ इक्वल भयो भने 45 डिग्री कोण हुने हो हैन। ल अब हेरौँ उन्नतांश कोणको परिभाषा। तल्लो बिन्दुबाट माथिल्लो बिन्दुमा हेर्दा दृष्टिरेखाले समतल सतहसँग बनाउने कोण हो।
पिटी को मान भनेको छ, पिटी भनेको यो पुरै 18बाट 1.5 घटाउने हो, 16.5। खम्बाको उचाइ 18 दिएको छ, मानिस र खम्बा बिचको दूरी चाहिएको छ। त्रिभुज पिटिआरमा यो कोण चाहिँ 30 डिग्री दिएको छ, पिआरटी। ट्यान लाग्ने भयो, tan 30 is equal to PT by RT, turn permanent black perpendicular upon base. Tan 30को value 1/√3, 16.5 र आरटी भयो। अब यसलाई क्यालकुलेट गर्दाखेरि 28.58 मिटर चाहिँ हुन्छ। त्यो आरटी भनेको चाहिँ मानिस र खम्बा बिचको दूरी हो। अब पिटी र टिआर हुँदा भनेको छ, बराबर हुँदा भनेको छ, बराबर हुँदा त 45 डिग्री हुने हो है। यसलाई मैले हिसाब गरेर देखाएको छु। पिटी र आरटी हुने हो, पिटी अब आरटी भने पनि पिटीसँग बराबर छ, 45 डिग्री भयो भनेपछि अघि चाहिँ 30 डिग्री थियो, अहिले 45 भयो भनेपछि 15 डिग्रीले बढी हुन्छ। 15 नम्बर प्रश्न, 50 पूर्णाङ्कको एउटा परीक्षामा 20 जना विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क निम्न तालिकामा दिएको छ। यसरी तथ्याङ्क दिएको छ। रित श्रेणी लेख्नुहोस्, मध्यिका पत्ता लगाउनुहोस्, औसत प्राप्ताङ्क, औसत प्राप्ताङ्कभन्दा कम अङ्क ल्याउने अधिकतम कति हुन सक्छन् भनेको छ। अब बारम्बारता यो सबभन्दा धेरै चाहिँ यो 30 देखि 40 को 7 रहेको छ, त्यसैले रित पर्ने श्रेणी नै त्यही नै रहेको छ। अब यो दिएको तथ्याङ्क हो, यो एफहरू 2 3 4 7 4 दिएको छ। प्राप्ताङ्क चाहिँ 0 देखि 10, 10 देखि 20, 20 देखि 30 गरेर 40 50 सम्म राखेको छ। मध्यिकाको लागि हामीलाई सिएफ चाहियो। 2 को 2 लेख्नु पर्यो, 3 र 2 जोड्दा 5, 5 र 4 जोड्दा 9, 9 र 7 जोड्दा 16, 16 र 4 जोड्दा 20 हुन्छ। अब मध्यिका पर्ने वर्गान्तर चाहिँ n/2 औँ वर्गान्तर हो। 20लाई 2ले भाग गर्दाखेरि 10औँ वर्गान्तर भयो। 10भन्दा नजिकको ठुलो सिएफ 16 हो, 16को अगाडि 30 देखि 40 रहेको छ, त्यस कारणले गर्दा मध्यिका त्यहाँ पर्छ 30 देखि 40मा। त्यहाँ लोएस्ट टर्म 30 हो, सिएफ यसैको सिएफ भन्दा माथिल्लो 9 हो, फ्रिक्वेन्सी चाहिँ यसैको 7 हो, इन्टरभल चाहिँ अन्तर चाहिँ यिनीहरूको 10को रहेको छ। सूत्रबाट मध्यिका is equal to L plus N by 2 minus CF upon F into I हो। अब एलको मान 30 भयो, एन बाई 2 भनेको 10 माइनस 9 अपन 7 इन्टु 10 गर्दा अब यसको भ्यालु चाहिँ 31.42 हुन्छ। प्रश्न नम्बर सी, दिएको तथ्याङ्कबाट औसत मध्यक पत्ता लगाउनु पर्यो र मध्यकभन्दा कम अङ्क प्राप्त गर्ने अधिकतम कति हुन्छ भनेको छ। अब यो औसतको लागि चाहिँ एफएम टेबल चाहियो। पहिला मिड भ्यालु पत्ता लगाऊ। 0 देखि 10 को मिड भ्यालु 5, यसको 15, 25, 35, 45, 5 2 जा 10, 15 3 जा 45, 25 4 जा 100, 35 7 जा 245, 45 4 जा 180 र सबैलाई एड गर्दा चाहिँ 580 भयो। अब यसको एक्स बारको फर्मुला चाहिँ समेसन एफएम अपन एन हो, त्यो भनेको 580लाई 20ले भाग गर्दा 29 भयो। औसतभन्दा कम अङ्क भनेको छ, औसत चाहिँ 29 रहेको छ, यो 20 देखि 30मा पर्यो। अब 3 र 2 त कम भइहाल्यो, अधिकतम भनेको भएर 4 पनि जोडेर यो चाहिँ कति भयो त 9 जना हुन सक्छन्। अब प्रश्न नम्बर 16मा जाउँ। राम्ररी फिटिएको 52 पत्ती तासको गड्डीबाट नहेरी कुनै दुईवटा तासहरू एकपछि अर्को गरी पुनः नराखिकन झिकिएका छन्। अब ए इन्टरसेक्सन बी बराबर पिए इन्टु पिबी हुँदा ए र बी कस्ता घटना हुन्छन् भनेको छ। यिनीहरू इन्डिपेन्डेन्ट हुन्छन्, अनाश्रित हुन्छन्। अनि बादशाह पर्ने र नपर्ने सबै परिणामहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्। दुवै तासहरू बादशाह पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। के दुवै तास इट्टाको एक्का पर्ने सम्भाव्यता सम्भव हुन्छ? कारण दिनुहोस्। यदि PA intersection B is equal to PA into PB हुँदा त्यो ए र बी चाहिँ अनाश्रित घटनाहरू हुने हो। अब यो वृक्ष चित्रमा छ, बादशाहलाई के र अन्य तासलाई चाहिँ के को बारले जनाइएको छ। बादशाह 4वटा हुन्छ, अन्य तास चाहिँ 48वटा हुन्छ, जम्मा तास 52वटा भइहाल्यो। अब यो 4K king 48 other किङभन्दा बाहेक। अब बादशाह 4वटा छ, जम्मा 52वटा छ भनेपछि बादशाह पर्ने सम्भाव्यता 4 का तल 52 भयो। बादशाह नपरेर बादशाह बाहेकको तास पर्ने सम्भाव्यता चाहिँ 48 का तल 52। अब पुनः नराख्ने भनेको छ, बादशाह पर्यो मानौ, बादशाह चाहिँ त्यहाँ राखेन भने अब बादशाह कतिवटा छ त? 3वटा छ, अनि जम्मा तास पनि घटिहाल्छ। बादशाह पर्यो भने बादशाह झिक्यो, त्यहाँ राखेन, तर अरू तासलाई त असर गरेन, त्यही भएर 48 भयो, तर जम्मा तासलाई चाहिँ असर गर्छ, 51 भयो। त्यसै गरी बादशाह बाहेकको तास पर्यो भने बादशाह त चाँडै छ, तर जम्मा तास चाहिँ 51वटा हुन्छ। र त्यसै गरी यो बादशाह बाहेकको तास पर्यो, थुत्यो, त्यो त्यहाँ राखेन भने त बादशाह बाहेकको तास त अब त 47वटा छ, 48बाट घटेर र जम्मा तास पनि 51वटा हुन्छ। र यसरी हेर्दा नमुना क्षेत्र यो बादशाह बादशाह के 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 बार के बार के के बार के बार हुन्छ। अब बादशाह पर्ने सम्भाव्यता भनेको छ यो पहिलो पटक बादशाह पर्ने फेरि बादशाह पर्ने भनेपछि यसरी जानु पर्यो। यसरी जाँदा 4/52 3/51 गर्दाखेरि 1/221 हुन्छ। दुवै इट्टा एक्का पर्ने सम्भाव्यता सम्भव छ भनेर सोधेको छ। अब त्यहाँ इट्टाको एक्का दुवै पटक पर्ने सम्भाव्यता हुँदैन, एक्का चाडा हो, एउटा इट्टाको एक्का, हुकुमको एक्का, चिडीको एक्का, पानको एक्का। अब इट्टाको एक्का त दुईटा त छैन, त्यस कारणले गर्दा दुईटै तास इट्टाको एक्का पर्ने सम्भाव्यता चाहिँ रहँदैन। हस् त आजको लागि यति नै। अर्को बाँकी रहेको प्रदेशको भिडियो लिएर फेरि आउनेछु। धन्यवाद।